मेरो दुई शब्द यही टुङ्ग्याउँछु, धन्यवाद।
यो पनि गजब रमाइलो। अब यताबाट माइक पास गरौँ।
धेरै नबोलिकन ट्रेलर नै हेर्ने भन्ने कुरा थियो होइन, त्यही भएर अब अरूको ट्रेलर लन्चमा जाँदाखेरि आफूलाई पनि बोलिराख्दाखेरि होइन के बोलिरह होला, सकाइदियो हुन्थ्यो, देखाइदियो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यही भएर होला, त्यही भएर दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यो पनि अर्को नयाँ समाचार बन्ने हो। यता पनि सबैजनाले नमस्कार मात्रै गर्नुभयो भन्ने आयो नि त।
टुङ्गाइदियो।
सबैजना thank you very much यहाँ आइदिनु भएकोमा होइन। अब म चाहिँ खासमा निश्चलको बिहाफमा पनि हो यहाँनिर, सो ट्रेलर हेर्नु पनि त्यही हो।
Thank you. अब यता
आज एउटा रमाइलो चाहिँ के लागिरहेछ कि सेयर गर्न चाहन्छु भने लगभग 2 वर्षदेखि हामी यो 2 रुपियाँ भन्ने प्रोजेक्टमा इन्भल्भ भइरहेको थियौँ होइन। अनि सबै शुभचिन्तक साथीभाइहरूले चाहिँ के 2 रुपियाँ बनाइरह, कमसेकम लाख करोड बनाए भए हुन्थ्यो होइन, 2 रुपियाँ पनि बनाउने के छ 2 रुपियाँमा त्यस्तो भनेर एकदम प्रश्नहरू आउँथ्यो कि। अनि त्यो चिज चाहिँ अब हामीले ट्रेलर मार्फत यो कौतूहलता मेट्ने प्रयास गरेका छौँ। त्यसैले अब ट्रेलरतिर नै जाउँ भन्ने चाहन्छु।
Thank you. स्वस्तिमालाई अगाडि बढाउन चाहन्छु ब्ल्याक हर्सको रिप्रेजेन्ट गर्नका लागि। यो अहिलेका लागि स्वस्तिमाको यहाँ अगाडि आगमन भनेको चाहिँ निश्चलको प्रतिनिधित्व गर्नका लागि पाल्नुहुने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। सञ्चार क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू अथवा हुनु चलचित्रलाई अथवा विभिन्न आफ्नो कामलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, म सबैलाई सम्मान प्रदान गर्दै केही नामहरू लिन चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु पर्ला। सबैभन्दा पहिला माधव दाई, जेठो बाटो तपाईँ नै हो। दयाहाङ राई, दयाहाङलाई मैले आसन ग्रहण गराइसके पछाडि सम्पूर्ण नेपाली चलचित्रको कलाकारको प्रतिनिधित्व हुन्छ। दया सन्चै पेट अलिअलि घट्या छ होइन अहिले, असाध्यै राम्रो। र दयाको पेट नघट्नमा रामबाबु गुरुङको दोष छ। म रामबाबुलाई पनि यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। अब रामबाबु र म सँगै फिल्मको कलाकार हुने भनेको मलाई नसोधिकन ऊ फिल्म खेलेछ, त्यो पनि कुन फिल्म रे? Gangster blues. छेउमा भएपछि त अलिक ठुलो स्वरमा बोलिदिनुपर्छ नि, हेमराज विशी निर्देशक ती हुँदा त। ओके, हेमराजलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। ग्याङ्स्टर ब्लुज आउँदैछ, अल the best. Rambabu त्यसमा खतरनाक रोल मारे, मैले थाहा पाइसकेँ। त्यस्तै गरी अब कलाकारहरूको परिचयमा आसिफ शाह, निश्चल बस्नेत, दुई नाम बारम्बार आछ। बुद्धि तामाङ, है मेरो भाइ अगाडि आउनु पर्यो। अब बुद्धिलाई म अगाडि आमन्त्रण गर्छु, अहिलेको जल्दो बल्दो कलाकार। मेनुका प्रधान, मेनुका अनुपस्थित। रविन्द्र झा, अर्को सशक्त कलाकार, रविन्द्रलाई म अगाडि आमन्त्रण गर्छु। राजन इशान, राजन इशान पनि अनुपस्थित। टिका पहाडी, आदरणीय दाई टिका दाईलाई म अगाडि आमन्त्रण गर्छु। टिका दाई। प्रतीक राज नेउपाने, अर्को कलाकार, रेग्मीले यो फिल्म लेखेको हो। आशिषजी कता हुनुहुन्छ? आशिषजी यसरी अगाडि आइदिनु होला सम्पूर्ण टिम। सहलेखकहरूमा असीम शाह, विजय अधिकारी, असीम त हामीसँगै, विजय अधिकारी। राजन राज शिवाकोटी, रोशन थापा, अहिलेका सर्वाधिक सफल सङ्गीतकार। राजन अगाडि नै आऊ, उताबाट हात हल्लाएर हुँदैन, म टिमलाई यहाँ बोलाउँदैछु। राजनको गीतहरूमा यो गीत अहिले पछिल्लो समय करोड क्रस गरेको गीत, सर्वाधिक बढी चर्चामा रहेको गीत चलचित्र 2 रुपियाँको। सङ्गीत संयोजन राजन इशान हामीमाझ अनुपस्थित अहिले। गीतकारहरूमा राजन राज शिवाकोटी, सुरज साई ठकुरी, एक तारे हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ। द्वन्द्व निर्देशक राजकुमार उप्रेती। फोटोमा नअटिने भयो क्या यो त प्यानोरामा सर्ट्स हान्नु पर्ला जस्तो होइन, त्यो पनि भने जस्तो नहोला।
फुटबल टिमको स्टाइलमा बस्नु।
यो एक्चुली thank you. यहाँ युट्युबका साथीहरूले, अनलाइनका साथीहरूले के कमेन्ट गर्नुहुन्छ, मलाई कम्प्लेन गर्नुहुन्छ भनेदेखि तपाईँ जस्तो मान्छे भएपछि हामीलाई न्युज बनाइदिनु पर्दैन, हामीले आधा घन्टा के हाल्ने, 15 मिनट के हाल्ने भन्नुहुन्छ। त्यही भएर भिडियोका लागि तपाईँहरू बडो पर्याप्त हुनुहुन्छ, यो समाचार बन्नुपर्छ। ओके, अब आज हुने के हो भन्दा दुईटा गीत हामी हेर्छौँ।
भाउजू।
एकचोटि दिपाञ्जली पनि आउँछ यो फोटोमा।